Welcome to my YouTube channel. आज चाहिँ हामी बुद्ध शान्ति 1 सङ्ग्रौला टोल नजिकै हामी छत ढलान गर्न आँटेका छौँ यमुना सिस्टरको। र तपाईँहरूले पनि यस्तै आकर्षक नयाँ डिजाइनको घर बनाउँदै हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। र तपाईँहरूले डिस्क्रिप्सनमा नम्बर दिएको छ, तपाईँहरूले वाट्सएप गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गरिदिनु होला। अनि सबै भिडियो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। ए हाम्रो अहिलेको वर्तमान साउनीको छोरी मास्टर साउनी चाहिँ यता, मास्टर साउनी यता हाई गरिदेऊ, हाई। यो च्यानल सबैले सब्सक्राइब गरिदेऊ भन न, यता हेरेर भन न। ल ल सबै काम तयारी भइसक्यो हाम्रो। ल राजा चाहिँ यहाँ राति आएर यहाँ भर्खर नास्ता गर्दैछ, यहाँ छत ढलान सकिसक्यो एकदम रेनकोट। अब ड्यु आउँदैछ, यहाँ चाहिँ ड्युको माग भयो, तर हामीले ड्यु चाहिँ स्टक गरिरहेछौँ। अब यो एकछिन काम थालेपछि अब केही मिनटमै हामी ड्युको व्यवस्था गर्छौँ। तर ड्युभन्दा पनि आज त मौसम एकदम शान्ति छ र पानीले नै चाहिँ काम टार्नुपर्छ होला जस्तो लागिरहेछ। एकदम मौसम एकदम राम्रो छ, सोचेको भन्दा पनि एकदम रमाइलो छ मौसम चाहिँ। तर एकछिन पानी नपर्दिए राम्रो हुन्छ भन्ने हो। अब यो चाहिँ के हुन्छ भने हिन्दू धर्मको परम्परागत अनुसार अथवा हामीले चाहिँ कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले चाहिँ पूजा गर्ने प्रचलन छ। हामीले अब पूजा गर्छौँ र दक्षिणाको कार्यक्रम रहन्छ, हामी दक्षिणाको व्यवस्था पनि छ यहाँ। त्यसपछि हामी ढलाइ सुरु गर्छौँ। घरको मान्छेले चाहिँ अब पूजाको लागि एकदम तयारी भइसक्यो, र नानीहरू पनि रेडी, लाइनबद्ध लागेका छन् टिका। ए अहिले चाहिँ मेसिन, ल हाम्रो चाहिँ मेसिन पूजा भइरहेछ। ल पानी चाहिँ नपर्दै हुन्छ, पानी चाहिँ नपरोस् 2 घन्टा 3 घन्टा जति भन्ने हो। यहाँ चाहिँ के छ कस्तो छ, माइक छ नि यहाँ, के छ कस्तो छ होइन, यो चाहिँ तपाईँहरूलाई सरप्राइज छ। तपाईँहरूले यहाँभित्रको रहस्य हेर्नको लागि चाहिँ तपाईँले यही युट्युब च्यानलमा पार्ट 2 हेर्नु होला। पार्ट 2मा मात्रै आउनेछ यो चाहिँ। ल ल है, नानीले चाहिँ टिका लगाइदिन्छ, नानीको टिका लगाइ चाहिँ खतरा छ।
सबलाई देऊ नानी।
ल
लु देऊ। ल बहिनी यता।
अहिले चाहिँ हाम्रो मेसिन पूजा भइसकेको छ। मेसिन पूजा भएर चाहिँ अहिले अब टिका अथवा दक्षिणाको कार्यक्रम रहेको छ। अबको केही मिनटमै हाम्रो चाहिँ ढलाइ सुरु हुनेछ।
नानी उयो बुवालाई पनि लगाइदेऊ, उहाँ पनि लगाइदेऊ। यहाँ टिको
यो भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुऱ्याइदिनु होला। ल हाम्रो नानीले चाहिँ हाम्रो कम्पनी सुपरभाइजरलाई चाहिँ टिका लगाइदिँदैछ। हुनु त पानी परेको छैन र पनि रेनकोट चाहिँ झ्याप्पै लाएरै आएको छ, खै के हो अचम्म लागिरहेछ। ल ल दक्षिणा।
पर्ची बोकेर आयो।
पिलरमा पनि पूजा भइसक्यो र अब मेसिनमा पनि पूजा भइसक्यो। अब हामी मेसिन सुरु गर्छौँ। यो चाहिँ तपाईँको 1000 स्क्वायर फिटको चाहिँ आजको छत ढलान हो।
दुई तिनवटै त्यो पनि दिइहाल्यो। भाइलाई लड्डु।
ल हाम्रो यता मेसिन पनि चालु भइसक्यो। एकदम मौसम पनि राम्रो छ, भनेको सोचेको भन्दा धेरै रमाइलो भएको छ। गर्मी पनि छैन। आज ढलाइको दिन चाहिँ एकदम शीतल भइरहेछ है, शीतल शीतल शीतल। ल पहिलो सुरु चाहिँ ल यो चाहिँ अब सकेको देउता, आजको साक्षित देउता यहाँ निस्क्यो। आजको साक्षित देउता यता छ। फाइनली हाम्रो काम पनि कम्प्लिट भइसक्यो। उब्रेको भत्ता बाँडेको रहेछ यहाँ। ए खुसी भएर जानुभयो। ल ल ल ल ल ल अँ
भत्ता दिएको होइन कि भत्ता चाहिँ माग्नु
यो भत्ता दिएको होइन, खुसी भएर दिएको। याम छ है।
उता छ एकजना। ऊ बाला पनि दिन्न दाइलाई पनि। यता दिनु पर्यो को बाला?
मासु खुवाइ पनि बटुकोमा गिलासमा। ए बिजोग छ हामीलाई आजको कुकम्यान, दुईजना कुकम्यान। ल ल ल ल ल। ए मेरो छोरी मेल्याङ मेल्याङ। मासु चाहिँ एकदम मिठो पकाएछ हाम्रो बुढी र बुहारीले, सोचेको भन्दा मिठो, एकदम मिठो पकाएछ, मलाई मन पर्यो।
बुहारीको चाहिँ भित्रै गएर फोटो खिच्नु ए भिडियो।
अनि अब यी हामी खाइरहेको छौँ। रोटी चाहिँ यो होटलबाट मगाएको, एकदम यो पराठा हो। यो चाहिँ पराठा एकदम राम्रो पुलचोकमा बनाउँछ, तपाईँहरू पनि गएर खानु होला पुलचोकमा गएर। यो चाहिँ बुङ्गुरको राम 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 बुङ्गुरको बुङ्गुर्नीको मासु ट्याक्कै फिलाको छेउको काटेर लिएर पकाएको, मिठो छ।
सबैभन्दा पहिले आफ्नो स्टाफलाई खुसी बनाउनु नै आफ्नो खुसी हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले हामी छत ढलान सकेर चाहिँ सबैजना अर्को साइडमा आएर शान्ति ठाउँमा आएर शान्तिपूर्ण तरिकाले जति सकेको हामीले पकाएर खाइरहेछौँ, रमाइलो गरिरहेछौँ।
पसिनै पसिना निस्छ।
म चाहिँ प्रत्येक ढलाइमा चाहिँ सबै स्टाफलाई यसरी आफूले सकेको
अड्क्यो जस्तो छ दाजुलाई।
किनेर पकाएर कोही बेला पोलेर खाएर हामीले छत ढलानलाई सम्पन्न गर्ने गरेछौँ सधैँ पनि यसरी नै।
ए होइन।
अब जस्तै जे भए पनि अन्तिममा आएर अर्थमै टुङ्गिन्छ। अब हामी चाहिँ सबै काम सक्यौँ, ढलाई पनि सक्यौँ, पार्टी पनि सक्यौँ। सकेपछि चाहिँ सबै स्टाफलाई यसरी नै सधैँ मैले पेमेन्ट गर्ने गरेको छु। अब
पुरानो सबै जोड्दैछ भने
हुन्छ।
गर्ने होला नि।
4, 5, 6, 7, 8, 9, 10, 11, 12।
2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 500, 600, 700, 800। 9 दिनको है।
ल तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरू पनि घर निर्माणमा हुनुहुन्छ भने तपाईँहरूले ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ भिडियो ल्याएर आउने बाचाको साथ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद।